नमस्ते, ड्रिमल्यान्ड डिजिटल एजुकेसनको युट्युब च्यानलमा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। म लीलाधर अधिकारी। त लागौँ आजको विषयवस्तुतर्फ। मेरो यो पहिलो फोटोसप भिडियो फोटोसप जिरोबाट सिक्न चाहने साथीहरूको लागि हो। त्यसो भए सुरु गरौँ। फोटोसप के हो त? एडोब फोटोसप एउटा शक्तिशाली ग्राफिक डिजाइन र फोटो एडिटिङ सफ्टवेयर हो। यो सफ्टवेयरले फोटो सम्पादन, ग्राफिक डिजाइन, डिजिटल आर्ट र इलुस्ट्रेसन गर्न सजिलो बनाउँछ। फोटोसपको प्रयोगले तपाईले फोटोमा चाहे जस्तो एडिटिङहरू गर्न सक्नुहुन्छ, इफेक्टहरू राख्न सक्नुहुन्छ र त्यसको कलर ग्रेडिङहरू गर्न सक्नुहुन्छ, कलर एडिटिङहरू गर्न सक्नुहुन्छ। र यो फोटोसप एडोब कम्पनीले चाहिँ डेभलप गरेको एउटा बबाल एकदमै लामो समयसम्म चलिराखेको एउटा फोटो एडिटिङ सफ्टवेयर हो र यसमा वेब डिजाइनिङको कामहरू पनि गर्न सकिन्छ। र फोटोसप सुरु गर्नुभन्दा पहिला साथीहरू हामीले केही कुरा बुझ्नु आवश्यक छ। म यहाँहरूले फोटोसप सिक्नुभन्दा पहिला फोटोको हुन्छ, जस्तो म यहाँहरूलाई देखाउँछु। हामी लेयर प्यानल खोल्न पर्यो भने लेयरको लागि F7, यसको सर्टकट की F7 हुन्छ। र मैले यहाँ हेर्नुहोस् है साथीहरू, मैले एउटा नयाँ डकुमेन्ट ल्याएँ, कन्ट्रोल N गरेर मैले एउटा नयाँ डकुमेन्ट A4 साइजको ल्याएँ। ल हेर्नुहोस्, यो एउटा लेयर छ। अब हामी यसमा चाहिँ मैले अब यो फोटो ल्याएर यो फोटोलाई मैले ड्र्याग गरेर ल्याएर यहाँ राखेँ। ल हेर्नुहोस् है साथीहरू, एउटा अर्को लेयर बन्यो। यो एउटा ट्रान्सप्यारेन्ट लेयर हो, यहाँ माथि इमेज बस्यो जहाँ हामीले चाहिँ इमेज राख्न मिल्यो। यसरी लेयर भनेको यो लेयर हामीलाई नयाँ चाहियो भने हामी यहाँ क्लिक गरेर अर्को नयाँ लेयर ल्याउन सक्छौँ। यो ट्रान्सप्यारेन्ट छ, यहाँ तिनवटा लेयर भयो यसमा, तर पहिलो लेयर ब्ल्याङ्क एउटा चाहिँ पेज मात्रै छ, दोस्रो लेयरमा हाम्रो एउटा फोटो छ र तेस्रो लेयरमा चाहिँ यो ट्रान्सप्यारेन्ट लेयर छ। तिनवटा लेयरहरू चाहिँ भएर चाहिँ हाम्रो यसमा छ। यसरी लेयरको अवधारणा हामीले बुझ्यौँ भने मात्रै हामी फोटोसपमा काम गर्न सक्छौँ। र मैले यो सेकेन्ड लेयरलाई सिलेक्ट गरेर मुभ गरेको छु साथीहरू। अब मैले लेयर 3 छ, यो लेयर 3मा चाहिँ मैले यसलाई चाहिँ मैले डिलिट गरेँ। ल हेर्नुहोस् है, यसलाई डिलिट गर्दाखेरि यो ट्रान्सप्यारेन्ट लेयर भएको हुनाले यो डिलिट हुँदा यहाँ केही पनि गए जस्तो देखिँदैन, तर एउटा लेयर डिलिट भएर गएको छ। र अब हामीलाई अर्को इमेज यहाँ ल्याउनु पर्यो। ल हेर्नुहोस् है, इमेजहरूले हामीले ल्याउँदाखेरि यसले अटोमेटिक रूपमा लेयर बनाउँछ, आफैले क्रिएट गर्छ। ल हेर्नु साथीहरू, फेरि लेयर थ्री लेयर्स भयो, थ्री लेयर्स भयो। ल हेर्नु, अब यो लेयरमा चाहिँ यो लोगो छ, यो लोगोले चाहिँ त्यो इमेजलाई छोप्यो, किनभने यो एउटा लेयर भनेको एउटा ट्रान्सप्यारेन्ट एउटा चाहिँ पेपर जस्तो हो। त्यो पेपरमाथि यो इमेज भएको कारणले गर्दा यसले छोप्यो, पेन्ट गरे जस्तो भयो, त्यहाँ छोप्यो। तर हाम्रो तल्लो छ, तल्लोमा पनि एउटा इमेज छ, तर अर्को चाहिँ ब्ल्याङ्क डकुमेन्ट छ। यो चाहिँ लेयर हो साथीहरू। लेयरलाई हामीले यसरी बुझौँ। अब लेयर पछाडि अर्को इम्पोर्टेन्ट हामीले बुझ्नुपर्ने के छ भने साथीहरू, टुल्सको बारेमा बुझ्नुपर्छ। टुल्सहरू नै इम्पोर्टेन्ट हो। हामी यी टुल्सहरू कुन टुल्सहरू के कामको लागि प्रयोग गर्छौँ भन्ने बुझ्यौँ भने हामीले फोटोसप एकदमै राम्रोसँग बुझ्नेछौँ र यसैलाई बुझ्न सकेनौँ भने हामी चाहिँ राम्रोसँग बुझ्न सक्दैनौँ। टुल्सहरूलाई हामीले ल्याउनु पर्यो भने विन्डोमा जाने, त्यस पछाडि यहाँ तल देख्नुहुन्छ, यहाँहरूले तल तल जानुहोला, टुल्स भन्ने छ यहाँ, यसलाई क्लिक गरेपछि यो टुल्सहरू आउँछ। यो कहिलेकाहीँ डिलिट हुनसक्छ, डिलिट भयो भने पनि टुल्सहरूलाई हामीले यहाँ यसरी ल्याउन सकिन्छ। टुल्सहरूको बारेमा अब हामी जानकारी दिन गइरहेका छौँ साथीहरू। टुल्सहरूको पहिला नाम सबै जान्नु पर्यो साथीहरू। टुल्सहरू हेर्नुहोस् त, टुल्सहरूलाई मैले यहाँहरूलाई सजिलोको लागि यहाँ लेखेको छु। अब हेर्नुहोस् यहाँ, र यो फोटोसपमै भएको टुल्स भयो, यो मैले इमेजमा ल्याएको छु। यो चाहिँ मुभ टुल हो, यो मुभ टुल हो साथीहरू। मुभ टुलले के काम गर्छ भने यसको नामबाटै बुझिन्छ, मुभ भनेको यताउति चलाउने काम हो। जस्तो मैले अहिले यसलाई मुभ टुलको सहायताबाट यताउति चलाएको छु। ल हेर्नु साथीहरू, एक ठाउँबाट अर्को ठाउँमा मुभ गर्नलाई यसले सहयोग गर्छ। र मुभ टुलले अर्को काम के पनि गर्छ भने साथीहरू, जस्तो यो इमेज छ, हेर्नुहोस् एउटा यो इमेज छ, मुभ टुलले यसलाई यसरी मुभ गराउन सहयोग गर्छ, यसको एउटा काम। अर्को काम भनेको हामीले अल्टसँग यसरी ड्र्याग गऱ्यौँ भने मुभले कपी, यो मुभ टुलले चाहिँ कपी गर्न सहयोग गर्छ। दुईवटा भयो। र अल्टलाई नै हामीले क्लिक गरेर अर्को पनि कपी गर्न सक्छौँ र अल्टलाई नै क्लिक गरेर हामीले अर्को पनि कपी गर्न सक्छौँ साथीहरू। यसरी मुभ टुलको दुईवटा काम हामीले बुझ्नु पर्यो। एउटा मुभ गर्ने, यताउति चलाउने, एउटा पेजबाट अर्को पेजमा लैजाने काम पनि गर्छ र अर्को चाहिँ अल्टसँग हामीले यसलाई क्लिक गऱ्यौँ भने कपी गर्ने काम गर्छ, डुप्लिकेट गराउने काममा पनि यसले काम गर्छ। साथीहरू, मुभ टुलको बारेमा यति जान्नुभयो भने हुन्छ। मुभ टुल पछि अर्को रेक्टेङ्गुलर मार्की टुल भन्ने छ। रेक्टेङ्गुलर मार्की टुलको काम के हो भन्ने बारेमा साथीहरू, रेक्टेङ्गुलर मार्की टुलले चाहिँ हामीलाई सिलेक्सन गर्न सहयोग गर्छ। हेर्नुहोस् है, मैले यहाँ गएर क्लिक गरेँ र कुनै पनि सेपको रेक्टेङ्गलको आकारमा यसलाई चाहिँ सिलेक्ट गर्ने काम गर्छ। अहिले यो रेक्टेङ्गुलर मार्की टुलले यति भागलाई सिलेक्ट गरेको छ। अब यो सिलेक्ट गरेको भागलाई हामीले अल्टसँग मुभ टुलमा गएर अल्टसँग तान्यो भने त्यति सिलेक्ट भएको भाग चाहिँ कपी भएर आउँछ, डुप्लिकेट भएर आउँछ। अथवा हामीले यसरी सिलेक्सन भएको भागलाई, यति सिलेक्सन भएको भागलाई कुनै पनि इमेजको केही भाग क्रप गर्नु पर्यो भने पनि हामी यहाँबाट गएर ल हेर्नुहोस् है, इमेजमा जाने र यहाँ क्रप भन्ने अप्सनबाट ल हेर्नुहोस्, त्यति भाग मात्रै रहने गरेर अरू भाग क्रप गर्न सक्छौँ। यो मार्क्यू टुलको काम चाहिँ यसरी सिलेक्ट गर्ने र आवश्यक परेको इमेजको केही भागलाई चाहिँ सिलेक्ट गर्ने काम हो। अब यसको काम पनि यहाँहरूले बुझ्नुभयो। यसलाई चाहिँ हामी राउन्ड सेपमा गर्न चाहन्छौँ भने, इलेक्ट्रिकल सेपमा सिलेक्ट गर्न चाहन्छौँ भने यसरी गर्ने। अब यहाँ यसैले देखाएको छ, यहाँहरूले बुझिहाल्नुहुन्छ। सिङ्गल रो मार्केट टुल भनेको छ, सिङ्गल रोमा मात्रै गर्छ यसले। अर्को चाहिँ यो चाहिँ सिङ्गल रो नै हो, तर यो चाहिँ भर्टिकल हो। यसरी चाहिँ सिलेक्सन गर्ने। अब यस पछाडि अर्को चाहिँ यो म्याजिक वान टुल भन्ने छ साथीहरू। म्याजिक वान टुलको काम हाम्रो के हो भन्ने कुरा यहाँहरूले म यो पिक्चरबाट देखाउँछु। म्याजिक वान टुल पनि सेलेक्सन नै टुल हो। म्याजिक वान टुलले जस्तो यो इमेज छ भने यो इमेजको मैले यहाँ गएर यो सेतो भागहरूलाई सिलेक्ट गर भन्यो भने यसरी यसले सिलेक्ट गर्छ। जति भाग चाहिँ सिलेक्ट सेतो भागहरू छ यसलाई चाहिँ यसले सिलेक्ट गरेको छ, सिलेक्ट गरिसकेको छ। अब साथीहरू यसमा हामीले यो भाग चाहिँ यसले सिलेक्सन गरेन, सेम टाइपको भागहरूलाई यसले सिलेक्ट गर्छ। र अब यसलाई चाहिँ हामी अलिक बढी सेभ गर्नु पऱ्यो भने सिफ्टसँग क्लिक गऱ्यौँ भने यसले चाहिँ यता यता पनि प्लस गर्नु, सिफ्टसँग प्लस हुँदै जान्छ साथीहरू, सिफ्टसँग प्लस हुँदै जान्छ र अल्टसँग हामीले अट्यायो भने माइनस हुँदै जान्छ। यो नगरी यताको मात्रै गर भनेर यसरी यो घटाउन सकिन्छ साथीहरू। यति मात्रै सिलेक्ट भयो। अब सिफ्टसँग गऱ्यो भने यसरी प्लस हुँदै जान्छ, हेर्नुहोस्, सिफ्टसँग र अल्टसँग। यति कुरा चाहिँ यो सेलेक्सन टुलमा बुझ्नु होला। सेलेक्सन टुल म्याजिक वान टुलमा अर्को क्विक सेलेक्सन टुल भन्ने पनि छ। ल हेर्नुहोस् साथीहरू, क्विक सेलेक्सन टुललाई मैले यसरी राइट क्लिक गरेर क्विक सेलेक्सन टुलमा जान सक्छु र क्विक सेलेक्सन टुलले यसरी हामी ड्र्याग गर्दै सिलेक्ट गर्न सक्छौँ। ल हेर्नुहोस्, ड्र्याग गर्दै सिलेक्ट गर्न सक्छौँ। अब यो हामीलाई चाहिँ यो कालो यति चाहिँ कपाल चाहिँ चाहिने थियो, तर यसले बढी ओभर सिलेक्ट गरिदियो भने यसले पनि प्रोपर सिलेक्सन चाहिँ गर्न सक्दैन साथीहरू। यसलाई घटाउनको लागि मैले यो यति भाग हटाउनको लागि मैले माइनससँग यसरी सिलेक्ट गर्नुपर्छ र एड गर्नको लागि फेरि सिफ्टसँग क्लिक गऱ्यो भने चाहिँ त्यति भाग चाहिँ एड हुँदै जान्छ है साथीहरू। यसरी यो सिलेक्सनको काम भयो। र यसमा अर्को इम्पोर्टेन्ट सिलेक्सन यो फ़ोटोसप 2021 भर्सनभन्दा माथि चाहिँ यो सुविधा छ, तर यहाँभन्दा पुराना भर्सनहरूमा चाहिँ, यहाँभन्दा पुरानो फोटोसपहरूमा यो सुविधा हामीले प्राप्त गर्न सक्दैनौँ साथीहरू। यो छ object selection tool. Object selection गर्ने, यो पेजमा भएको अब्जेक्ट सिलेक्सन गर्नलाई यसरी यहाँहरूले सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि एकछिन छोडिदिनुहोस्, यसले अब एआईको माध्यमबाट अब्जेक्टलाई अटोमेटिक रूपमा सिलेक्ट गर्छ। हेर्दै जानुहोस्, एकछिनमा यसले अटोमेटिक रूपमा सिलेक्ट गरेर देखाइदिन्छ। र यो तपाईँको फ़ोटोसप चल्नलाई तपाईँको ल्यापटप अथवा पिसीको चाहिँ क्यापेसिटी, सिपियु, प्रोसेसर, ग्राफिक कार्डको उपलब्धताका आदिका आधारमा हुन्छ। ल हेर्नु, यसरी अहिले यो इमेजलाई यसले सिलेक्ट गरेको छ। यी आखिर सबै सिलेक्सन टुल नै हुन्, तर यिनीहरूको फिचर चाहिँ फरक फरक छ साथीहरू। यस पछाडि अर्को इम्पोर्टेन्ट टुल भनेको साथीहरू क्रप टुल रहेको छ। क्रप टुल इमेज क्रप गर्नको लागि प्रयोग गरिन्छ। इमेज हामीलाई कति क्रप गर्नुपर्छ त्यति नै हामी सिलेक्ट गरेर क्रप गर्न सक्छौँ साथीहरू। जस्तो म यहाँ क्रप टुलमा आएँ, ल हेर्नुहोस्, अब मलाई यति मात्रै सिलेक्ट क्रप गर्न मन लाग्यो भने यसरी क्रप गर्न सकिन्छ र इमेजलाई फिट गर्नको लागि हामी यसरी मिलाउन सक्छौँ। अब यसलाई बढाउनु पर्यो भने यहाँबाट बढाउनु होला र घटाउनु पर्यो भने पनि यहाँ साइडबाट यसरी घटाउनु होला। यो इक्वल साइजमा चाहिँ घट्छ। अब यो क्रप कुन रेसियोमा गर्ने भन्ने कुरा साथीहरू, हामीले क्रप गर्नको लागि चाहिँ यहाँ गएर कुन रेसियोमा क्रप गर्ने भनेर यहाँ पनि दिन सक्छौँ हैन। व्हाइट कति, वाइड कति, हाइट कति, रिजोल्युसन कति भन्ने कुरा पनि सिलेक्ट गर्न सक्छौँ। रेसियोको आधारमा 16:9 को रेसियो छ। यो विशेष गरेर फेसबुक पोस्टको लागि, युट्युब थम्बनेलहरू बनाउनको लागि यो स्केलमा चाहिँ हामीले क्रप गर्न सक्छौँ साथीहरू। यसरी क्रप हुन्छ, ल हेर्नुहोस्, यसरी क्रप गर्न सक्छौँ। सिलेक्ट गरिसकेपछि इन्टर बटन थिचेर क्रप गर्न सक्छौँ। साथीहरू, आजको भिडियो लामो भयो। टुल्सहरूको बारेमा म नेक्स्ट भिडियोमा अवश्य बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र मैले ल्याएका एपिसोडहरू पुरै हेर्नुहोला। यहाँहरूलाई म व्यवहारिक ढङ्गले फ़ोटोसप अवश्य पनि सिकाउनेछु। यहाँहरूले हेरिसकेपछि सेयर, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्न चाहिँ नबिर्सनुहोला। यहाँहरूको सद्भाव, यहाँहरूको माया र यहाँहरूको सुझावले नै म सुधार गर्दै जानेछु र यहाँहरूलाई फोटोसपमा स्किलफुल बनाउन सहयोग गर्नेछु। धन्यवाद।